टाइल्स, मार्बल अहिले हाम्रो घरको बनाउँदाखेरि चाहिने अति एउटा इम्पोर्टेन्ट मेटेरियल भएको छ। बिना टाइल्स मार्बलको घर अहिले हामीले कतै पनि देख्न सकिन्न होला। टाइल्सले घरको एस्थेटिक भ्यूलाई धेरै मनमोहक बनाउनुको साथै घरलाई सफा सुग्घर, निट एन्ड क्लिन बनाउनुमा पनि ठुलो मद्दत पुगाउँछ। तर यही चिज हामीले घर बनाउँदाखेरि कति टाइल्सको आवश्यक पर्छ भन्ने कुरा बुझ्न अति आवश्यक हुन्छ। हामी टेक्निसियनमा गएर मेरो घरमा कति क्वान्टिटी टाइल्स चाहिन्छ भने हामी सोध्नुपर्ने हुन्छ। तर कति टेक्निसियनहरू आफ्नो व्यस्तताको कारणले गर्दाखेरि ऊ बताउन चाहन्न अथवा तपाईँसँग बढी एक्स्ट्रा चार्ज लिने गर्छन्। यस्तो केसमा चाहिँ हामीले आफ्नै तरिकाले, आफ्नो तरिकाले कसरी हामी क्यालकुलेसन गरेर आफ्नो घरमा चाहिने टाइल्सको क्वान्टिटी सजिलो तरिका निकाल्न सकिन्छ, त्यो सजिलो तरिका आज हामी तपाईँलाई बताउन गइरहेको छौँ। त्यसैले म विनय पिया तपाईँहरूलाई एचपिया इन्जिनियर युट्युब च्यानलमा फेरि पनि स्वागतम गर्दै यस भिडियोलाई सुरु गर्न अनुरोध माग्दै आज कार्यक्रमको लागि साथ दिनुहोस् भन्दै आज हामी यो कार्यक्रम सुरु गर्दैछौँ। सर्वप्रथम पहिला हामीले टाइल्स कति किसिमका हुन्छ त्यो थाहा हुनु अति आवश्यक छ। टाइल्स हाम्रो दुई किसिमका हुन्छ, wall tiles and floor tiles। Wall tiles भनेको वालमा लाउने टाइल्स वाल टाइल्स भन्छ, भुइँमा लाउनेलाई फ्लोर टाइल्स भनिन्छ। सपोज मानौँ अब हामीले भुइँमा लगाउँदैछ फ्लोर टाइल्स। फ्लोर टाइल्समा थाहा पाउनुको लागि पहिला घरको लम्बाइ चौडाइ कति छ त्यो थाहा पाउनु अति आवश्यक हुन्छ। सपोज मानौँ लेन्थ अफ the room तपाईँको 11 फुट छ, यसै गरी breadth of the floor room 10 फुटको छ भने total area of the floor 11 into 10 गऱ्यो भने 110 स्क्वायर फिट हुन्छ। यसै गरी हामीलाई size of the floor tiles को हामीलाई थाहा हुन्छ, 60 इन्टु 60 सेन्टिमिटरको हुन्छ यो लम्बाइ चौडाइ। अब एरिया अफ वान टाइल भनेको 60 इन्टु 60 मल्टिप्लिकेसन गऱ्यो भने, लम्बाइ इन्टु चौडाइ गऱ्यो भने 3700 स्क्वायर सेन्टिमिटर हुन्छ। अब 3700 स्क्वायर सेन्टिमिटरलाई इन्टु 0.001ले मल्टिप्लिकेसन गरेपछि अब यो चाहिँ 3.6 स्क्वायर फिट हुन्छ। किनभने हामीलाई थाहा छ 1 स्क्वायर सेन्टिमिटर बराबर 0.001 स्क्वायर फिट हुन्छ। यसै गरी अब नम्बर अफ फ्लोर टाइल्स निकाल्नुपर्ने हामीलाई हुन्छ। नम्बर अफ फ्लोर टाइल्स निकाल्नको लागि यसको फर्मुला के हुन्छ भने total floor area divide by area of one tiles भनेपछि यो फर्मुला अति आवश्यक छ, यो सम्झिनु होला। नम्बर अफ फ्लोर टाइल्स निकाल्नको लागि टोटल फ्लोर एरियालाई divide by area of one tile गऱ्यो भने यसको total number of floor tiles निस्किन्छ। यसै गरी हामीले फ्लोर एरिया माथि निकालेको छौँ 110 स्क्वायर फिट। यसै गरी area of one tile 3.6 square feet त्यो पनि हामीले माथि निकालेको छौँ। त्यसलाई हामीले डिभाइड गऱ्यो भने number of tiles required 30.5 से 31 नम्बरसम्म हामीले लिन सकिन्छ। यसै गरी हामीले यहाँ एडिङ 10% यस वेस्टेजलाई पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, किनकि हामीले कन्स्ट्रक्सन गर्दाखेरि कहिलेकाहीँ तपाईँको फ्लोर टाइलहरू फुट्न सक्छ, टुट्न सक्छ। त्यसै गरी हामी 10% एक्स्ट्रा हामी एड गर्छौँ। यसै गरी हामी यहाँ एड गर्दाखेरि adding 10% wastage of floor tiles is equal to 31 into 10% plus 31, यसको नम्बर ओरिजिनल नम्बर 31 3.1 प्लस 31 गऱ्यो भने 44.1 हुन्छ। त्यसलाई लमसममा हामी लग्यो भने लगभग 35 नम्बर हामीलाई फ्लोर टाइल्स हामीलाई आवश्यक। यसै गरी हामीले वाल टाइल्स लगाउनु पर्ने कन्डिसनमा के हुन्छ भने वाल टाइल्समा ध्यान दिनुपर्ने कुरा के छ भने वाल टाइल्समा हाम्रो डोर हुन्छ, ढोका हुन्छ, झ्याल हुन्छ, भेन्टिलेसन हुन्छ। त्यस्तो झ्याल, ढोका, भेन्टिलेसनको एरियालाई हामीले डिडक्सन गर्नुपर्ने हुन्छ। सपोज मानौँ हाम्रो यहाँ 7 फुटको लम्बाइ र 10 फुटको हाइट भएको एउटा वाल छ, त्यसमा हामीले चाहिँ टाइल्स लगाउनु छ, 3 फुट हाइटसम्मको हामीले टाइल्स लगाउनु पर्नेछ। अब हामी के गर्छौँ भने टोटल पहिला हामीले कति एरियासम्म हामीले टाइल्स लगाउने हो वाल टाइल्स, त्यसको हामीले एरिया निकाल्छौँ। इक्जाम्पलको लागि यहाँ हेरौँ, total area of the walls to be laid in wall tiles, that is लम्बाइ 7 फुट इन्टु 3 फुट, 3 फुट हाइट भनेको हाम्रो वाल टाइल्सको हाइट हो। 7 इन्टु 3 गरे पनि टोटल आउँछ 21 स्क्वायर फिट हुन्छ। तर यस वालमा चाहिँ के छ भने यसमा चाहिँ हाम्रो डोर पनि आएको छ, ढोका आएको छ, अनि यसमा विन्डो पनि आएको छ। अब हामी के भन्छ डोरको एरिया र विन्डोको एरिया पनि हामीले घटाउनु पर्ने हुन्छ। अब क्यालकुलेसन अनुसार total area of the wall is equal to total wall area minus door openings minus window opening हुन्छ। अब हामीले माथि निकाले अनुसार टोटल हाम्रो वाल एरिया 21 स्क्वायर फिट छ, त्यसमा हामीले डोरको एरियालाई हामीले डिडक्सन गर्छौँ। त्यो भनेको तपाईँको 3 बाई 3 हुन्छ, इन्टु गर्दाखेरि 9 भयो, माइनस 9।
त्यसै गरी विन्डोको ओपनिङ हाम्रो 2 फुटको लम्बाइ भएको, हाइट 3 फुटको छ। 2 इन्टु 3 गरेपछि 6 स्क्वायर फिट हुन्छ। अब 21 माइनस 9 माइनस 6 गऱ्यो भने total area in wall tiles that is 6 square feet हुन्छ। अब हामीलाई थाहा अनुसार area 1 wall tiles is equal to 30 into 60 सेन्टिमिटरको हुन्छ। टोटल यसको area of 1 wall tile हुन्छ 1800 स्क्वायर सेन्टिमिटर हुन्छ। त्यसलाई हामीले 1800 इन्टु 0.001 मल्टिप्लिकेसन गऱ्यो भने 1.8 स्क्वायर फिट हुन्छ एरिया अफ 1 टाइल, किनकि हामीलाई थाहा छ 1 स्क्वायर सेन्टिमिटर बराबर 0.001 स्क्वायर फिट हुन्छ। अब हामी अघिको फर्मुला भनेअनुसार number of wall tiles required is equal to total wall floor area divide by area of 1 tile, that is 6 square feet हामी माथि निकालेको छौँ। त्यसै गरी डिभाइड बाई 1.8 हुन्छ, त्यो पनि हामीले माथि निकालेको छौँ। त्यहाँ डिभाइड बाई गरेपछि 3.33 तपाईँको नम्बर आउँछ। त्यहाँ लमसममा लग्यो भने 4 नम्बर हामीलाई वाल टाइल्स निकाल्ने वाल टाइल्सको आवश्यक पर्छ। यसमा हामीले 10% वेस्टेज हामीले इन्क्लुड गर्छौँ, किनकि हामीले त्यो कन्स्ट्रक्सन गर्दाखेरि हाम्रो वाल टाइल्सहरू फुटेको टुटेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ हामी 10% एक्स्ट्रा हामीले एड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि adding 10% wastage of wall tiles, that is 10% of 4 plus 4 original number हुन्छ, is equal to 0.4 plus 4 जोड्यो भने 4.4 हुन्छ। यसलाई लमसममा लग्यो भने 5 नम्बर्स हामीलाई total number of wall tiles required 5 number हामीलाई आवश्यक पर्छ। यसरी हामीले सजिलो तरिकाले हामीले वाल टाइल्स फ्लोर टाइल हामी निकाल्न सकिन्छ र हामीले बिना टेक्निसियन, बिना कुनै इन्जिनियरको सल्लाह बमोजिम हामीले आफ्नो तरिकाले आफ्नै यो formula number of floor tiles is equal to floor area is equal to area 1 टाइल्सलाई formula use गरेर हामी सजिलो तरिकाले आफ्नो घरको लागि वाल र फ्लोरमा कति क्वान्टिटी टाइल चाहिन्छ त्यो सजिलो तरिकाले निकाल्न सकिन्छ।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल।